यो त के मजाक हो? न्यायालयसँग भिख माग्नुपर्ने, हजुर लेखेको छैन संविधानमा निर्णय गरिदिनुहोस् भनेर। तेल र पानी छुट्याउनुहोस्, त्यति छुट्याउने हैसियत छैन भने तपाईँ न्यायाधीश बन्न योग्य हुनुहुन्न। तपाईँ डेरावालो, डेरा छोडेर जाँदा या फोहोर गरेर बस्न पाउनुहुन्न। एउटा प्रधानमन्त्री जिल्ला जाँदा 4-5 हजारको भिड हुँदाखेरि महान भन्ने कुरा होइन, त्यो सत्ता सिद्धिया दिनमा 300-400मा पनि झर्छ। भद्र अवज्ञा हो अघि। अब गिरफ्तारी दिन पनि निकै मेहनत गर्नु पर्यो। हिजो चाहिँ हामीले कस्तो नेता जन्मायौँ होइन, हामीले कस्तो नेता जितायौँ भन्ने कुरा हो। उहाँहरू गिरफ्तार गर्न नचाहने, हामी गिरफ्तारी दिन चाहने, निषेधित क्षेत्र तोडेर।
नमस्ते,
हजुर धन्यवाद।
कस्तो छ हजुरको स्वास्थ्य?
खराब खराबै छ, तर पनि म सक्रिय हुने प्रयत्नमा छु। अब हाम्रो स्वास्थ्यभन्दा मुलुकको स्वास्थ्य, लोकतन्त्रको स्वास्थ्य ठुलो कुरा भयो।
संसद विघटनपछि यो आन्दोलनमा पक्राउ पर्ने तपाईँ पहिलो व्यक्ति हुनुभयो, कस्तो लाग्दैछ?
होइन, पहिलोभन्दा पनि 2077 साल पुस 5 गते जब प्रतिनिधि सभाको असंवैधानिक तवरले विघटन भयो, हाम्रो मानवाधिकार तथा शान्ति समाजले निर्णय गर्यो कि पुस 6 गते नै हामीले सिंहदरबार दक्षिण ढोका अगाडि हामी गयौँ, निषेधित क्षेत्रमै हामी गयौँ त हाम्रो गिरफ्तारी भयो, हामीलाई छोडियो त्यही दिन 3 घन्टापछि छोडियो।
हजुर
अब त्यसैको अर्को संस्करण भन्नुहोस्, अहिले हिजो यो इन्टरभ्यू रेकर्ड गर्दाको मिति म भन्दैछु, हिजो माघ 12 गते फेरि हामी बालुवाटार प्रधानमन्त्री निवास अगाडि गयौँ र हाम्रो गिरफ्तारी भयो।
हजुर।
हाम्रो गिरफ्तारी भयो। हाम्रो एउटा मान्यता छ, जब हामी निषेधित क्षेत्र तोड्छौँ अत्यावश्यक परिस्थितिमा मात्रै यो भद्र अवज्ञा आन्दोलन हो। त हामीले कानुन तोड्यौँ, हामीले सरकारलाई आग्रह गऱ्यौँ कि हामीले कानुन तोड्दैछौँ, किनभने तपाईँहरूले लोकतन्त्रकै मर्मलाई तोड्नुभयो, संविधान मूल कानुनलाई नै तोड्नुभयो, अघि तपाईँहरूले देशको स्वाभिमानलाई नै तोड्ने प्रयत्न गर्नुभयो। यो अवस्थामा हामीले के भन्यौँ भने अब 3 महिना 6 महिना कानुनसम्म जे छ हामीलाई थुन्नुहोस्, अघि अब थुन्नु चाहिँ भएको छैन उहाँहरूले। अघि हामी हाम्रो रिहाईको माग गर्दैनौँ, हामीले कानुन तोडेको अवस्थामा हामी हाम्रो रिहाईको माग गर्दैनौँ, किनभने त्यो हामीले जेल भरो आन्दोलनको सुरुवात हो, जेल भरौँ आन्दोलनको सुरुवात हो। पऱ्यो भने हामी जेल भर्ने आन्दोलन गर्छौँ।
यहाँहरूले निषेधाज्ञा तोड्नुभयो, त्यसपछि सरकारले स्वाभाविक रूपमा कानुन त यहाँहरूलाई पक्राउ गर्यो भन्ने हो कि गिरफ्तारी गर्यो भन्ने हो कि शान्तिपूर्ण रूपमा आन्दोलनमा आउनु भएको छ त्यसलाई प्रहरीले धरपकड गर्यो भन्ने हो?
होइन, अरू बेला चाहिँ जस्तो मैले भने नि, हामीले शान्ति समाजको साथीहरूले मैले आग्रह गरेको छु तिनवटा कुरामा। एक, हामी निषेधाज्ञा जब तोड्छौँ हामी हाम्रो रिहाईको माग गर्दैनौँ, प्रहरीको निन्दा पनि गर्दैनौँ, हामी राज्य संयन्त्रको निन्दा गर्दैनौँ, किनभने राज्य संयन्त्रले भन्दा पनि सरकारले अब लोकतन्त्रै तोड्यो, संविधान नै तोड्यो, हरेक कुरा तोडेपछि विशेष अवस्थामा मात्रै त्यो अभियान अगाडि बढ्छ। दोस्रो, हामी रिहाईको माग गर्दैनौँ, हामीले तोडेको हुनाले। अघि तेस्रो कुरो चाहिँ म पक्राउ पर्दाखेरि मैले भनेको छु, म त जुनसुकै अवस्थामा पक्राउ परे पनि जेसुकै चार्ज गरे पनि नेपाल सरकारले मेरो रिहाईको माग नगर्नु, मैले शान्ति समाजको साथीहरूलाई भनेको छु। अघि म अदालतमा मुद्दा मामिला हाल्न पनि जान्न, विगतमा पनि म गइनँ, 62-63मा पनि गइनँ, अगाडि पनि गइनँ। अघि अब जेलमा राखे जेललाई नै शिविर जस्तो बनाउने हो, एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ के हो भने हिजो चाहिँ अलिकति ठेलमठेल भयो भनेर अखबारहरूले लेखे। हामी गिरफ्तारी दिन चाहने, प्रहरी गिरफ्तार गर्न नचाहने, सायद माथिको आदेश नै त्यही होला। प्रहरीप्रति हाम्रो कुनै दुराग्रह छैन, हाम्रो सद्भाव नै छ। अघि राज्य संयन्त्रप्रति हाम्रो सद्भाव छ, त्यसको राजनीतिकरण गरिनु हुँदैन। त्यो राज्यका संयन्त्र हुन्, त्यो कुनै पार्टीको होइन। सरकार भनेको आउँछन् जान्छन्, पार्टी भने आज कसले कुन मत ल्याउँछ, भोलि कसले कति मत ल्याउँछ। अघि तर हिजो चाहिँ गिरफ्तार गर्नै चाहनु भएन, हाम्रो चाहिँ अलिक फरक थियो। उहाँहरू गिरफ्तार गर्न नचाहने, हामी गिरफ्तारी दिन चाहने, निषेधित क्षेत्र तोडेर। त्यसमा ठेलमठेल भएको हो, केही साथीहरू लड्नु भएको हो, घाइते पनि होइन। अघि त्यसमा प्रहरीको दुर्व्यवहारले पनि होइन। हिजो चाहिँ भएको कुरा मात्रै गर्नुपर्छ, हाम्रो सन्दर्भमा चाहिँ होइन। तर अलिकति बेलुका चाहिँ अप्रिय घटना घट्यो। 6 घन्टा राखेपछि शीत पर्ने बेला भयो, चिसो लागेको थियो, महिला 6 जना सहभागीहरू हुनुहुन्थ्यो, उहाँले खुल्ला आकाशमा चौरीमै राखिदिनु भयो, अघि चौरीमै राखिदिनु भयो। अब चिसो बढ्दै थियो, हामी आत्तिएको होइन, तर अब 6:30 बजीतिर छोड्नुभयो, 6 घन्टापछि छोड्नुभयो। अघि हामी के आग्रह गर्दछौँ भने राज्यले नै संविधानलाई तोड्नु भएन, सरकारले तोड्नु भएन, विशेष अवस्थामा गरिने त्यो भद्र अवज्ञाको आन्दोलन हो। पऱ्यो भने हामी त्यस्तो आन्दोलन गर्छौँ, तर हामी गैर जिम्मेवार छैनौँ, हामी अहिंसक हौँ। हाम्रो आन्दोलनमा ढुङ्गा हानिँदैन, हाम्रो आन्दोलनमा देश छोड भनेर कसैलाई पनि भनिँदैन, त्यो मानवाधिकार विरोधी नारा भयो है, कसैलाई पनि देश छोड भन्न चाहिँ पाइँदैन। भद्र अवज्ञा हो। अघि अब गिरफ्तारी दिन पनि निकै मेहनत गर्नु पर्यो हिजो चाहिँ।
जुन यसरी सडकमा आउनुपर्ने अवस्था कसरी सिर्जना भयो?
सरकारले खड्गप्रसादजीको सनक र लहरका कारणले गर्दा गाडिएका मुर्दाहरू उखाड्न थाल्नुभयो उहाँहरू। अघि देशलाई गृहयुद्धतिर धकेल्नुभयो, जातिवाद, क्षेत्रवाद, अतिवाद सबैको चाहिँ फ्रन्ट खुल्यो, अब खोलिदिनु भयो खड्गप्रसादजीले, फायर खोलिदिनु भयो लोकतन्त्रमाथि, लाइक लोकतन्त्र घाइते भयो। त्यसैले यस्तो अवस्थामा हामी शान्तिको लागि यो सबै कुरा गर्दैछौँ, हामी स्थायित्वको लागि गर्दैछौँ।
निर्वाचनबाट, तीन तहको निर्वाचनबाट स्थायित्वको एउटा क्रम सुरु भएको। 70 वर्षदेखि मतलब 65 वर्षदेखि संविधानमा चलेको बहस चाहिँ संविधान सभाबाट एउटा निचोड निकालिएको र सुधार गर्दै लगिने प्रतिबद्धता भएको। अब यी सबै परिस्थितिमा हैन उहाँले अनेकौँ मतलब के भने इस्युहरूलाई चाहिँ फेरि जागृत गराइदिनु भयो। घाटमा पुगिसकेका, दाह संस्कार गरिसकेका सबै तन्तुहरू जागृत हुन थाले, देशलाई गृहयुद्धमा धकेल्नु भयो। त्यसले हामी अहिले नै भन्दैछौँ लिगबाट बाहिर गयो, संविधान लिगबाट बाहिर लाने प्रयत्न भयो। सर्वोच्च अदालत हो जसले यसलाई लिगमा ल्याउनुपर्छ। त्यो सर्वोच्च अदालतलाई धम्क्याउने प्रयत्न प्रधानमन्त्रीले गर्नुभयो। संसारमा कहीँ पनि झगडियाले प्रभावित गर्न पाउँदैन अदालतलाई। अघि सरकार भनेको अहिले झगडिया हो, उसले संसद विघटन गरेको छ, तर प्रधानमन्त्रीले संसारको कुनै पनि शक्तिले यो पुनर्स्थापना गर्न सक्दैन संसद भन्नुभयो प्रतिनिधि सभा। उहाँले कुनै पनि हालतमा उहाँका मन्त्रीहरू प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्न थाल्नुभयो। यो सबै परिस्थितिमा चाहिँ हाम्रो स्थिति के छ भने यो सबै परिस्थितिमा उहाँहरूले राज्य संयन्त्रको दुरुपयोग गर्न थाल्नुभयो र उहाँहरूले अर्को के पनि गर्न थाल्नुभयो भने राज्य संयन्त्रको दुरुपयोगका अतिरिक्त कृत्यतन्त्र गर्न थाल्नुभयो। त्यसले हामीले भन्यौँ कृत्यतन्त्र अन्त्य हुनुपर्छ। सरकारले अदालतलाई जुन प्रभावित गर्ने दुष्प्रयास गरिरहेको छ त्यो अन्त्य हुनुपर्दछ र यो अदालतकै सहयोगको लागि हो, न्यायालयकै सहयोगको लागि हो।
सबैजसो दलहरू सडकमा आउने र यस्ता विरुद्ध आन्दोलन गर्ने र नागरिक समूहका अगुवाहरूले यसलाई सहयोग गर्ने अथवा त्यसपछि मात्रै उनीहरू सहायक रूपमा आउने गरेका परिदृश्य थिए। यो पटक तपाईँहरू आफैले यसको अगुवाई गरे जस्तो देखिएको छ बाहिर, के हो?
हेर्नुहोस्, हामी भर्याङ होइन राजनीतिक दलको। जनतामा चरम निराशा छ। जनतामा चरम निराशा के छ भने दलहरूको आचरणले गर्दा व्यवस्थाको भविष्यकै खतरामा पारिएको छ। यो व्यवस्था जोगाउनको लागि पनि हामी सडकमा आउनु पर्यो। सामान्य अवस्थामा प्रतिनिधि सभाहरू पुनर्विघटनका र पुनर्स्थापनाका मुद्दा हुन्थे भने हाम्रो चासो हुँदैन थियो, किनभने त्यो गएर सर्वोच्च अदालतले त्यसको निदान गर्थ्यो। विगतमा पनि 4 पटक निदान गरेको हो अघि, तर अहिलेको स्थिति फरक भयो। अहिलेको प्रतिगमनको प्लान ABCD देखिन्छ। खड्गप्रसादजीलाई माध्यम बनाएर अदालतबाट यसलाई एकपटक सदर गराउन सकियो भने शेरबहादुरजीहरूको सहयोगले मोरल सपोर्टमा प्लान बी प्रतिगमनको टाउको उठाएर बसेको देखिन्छ।
तर यसको विरुद्ध दलहरू आन्दोलित हुन सकेनन् नि।
दलहरूका कमी कमजोरीहरू छन्, दलका कार्यकर्ता पनि मुस्किलले आइरहेका छन्, सबै आइरहेका छैनन् भने जनता नआइकन आन्दोलन हुँदैन। अहिले आन्दोलनका धाराहरू देखिँदैछन्, यिनै धाराहरू चाहिँ सबै जोडिएपछि ठुलो धारा बन्छ र त्यो ठुलो धारामा राजनीतिक समाज र नागरिक समाजको सहकार्य भएपछि जनआन्दोलनको उभार आउने हो। अन्तिम निर्णायक त जनता नै हुन्। जनता खुसी छैनन्। अब प्रचण्डजीका कारणले पनि खुसी छैनन्, माधवजीका कारणले पनि खुसी छैनन्, शेरबहादुरजीका कारणले, अरू थुप्रै प्रसादजी र बहादुरजीका कारणले खुसी छैनन्। हामीले भनेका थियौँ डाक्टर पाण्डे, देवेन्द्रराज पाण्डे र मैले वक्तव्यबाट के गल्ती स्वीकार गर्नुहोस् नेताहरूलाई, दलहरूलाई, र भविष्यमा यो गल्ती दोहोरिँदैन भन्ने प्रारूप तयार गर्नुहोस्, दिनुहोस्, अनि मात्रै जनता आउँछन्, विश्वास भयो भने भनेको थियो। अहिलेसम्म त्यो विश्वासिलो आधार उहाँहरूले ल्याउनु भएको छैन। कमसेकम म त के भने प्रचण्डजी र माधवजीले विगतमा गल्ती भएसम्म भन्नुभएको छ, के के गल्ती भयो भन्नुभएको छैन। उहाँहरूको झगडा विगतको खाउदाउको हो अघि, हाम्रो झगडा चाहिँ मूल्यको हो। हाम्रो त्रास के हो भने हामीमा उत्पन्न भएको त्रास चाहिँ देशलाई फेरि अशान्तिमा मतलब जोख्ने प्रयत्न भयो, गृहयुद्धमा लाने प्रयत्न भयो। हामीले समाधान गरिसकेका र सहमतिमा पुगिसकेका विषयहरूलाई फेरि विषयान्तर गर्ने प्रयत्न भयो। यो डरलाग्दो छ। छिमेकीहरूका स्वार्थ छन् है, छिमेकीहरूको फेरि पुच्छर बन्ने प्रयत्न भयो। अब यो सन्दर्भमा हामी अहिले सडकमा गएको हो। हामी निर्णायक होइन, निर्णायक जनताहरू नै हुन्, नागरिकहरू हुन्।
नेकपाको एउटा पक्ष अहिले सडकमा छ, उनीहरूले चित्त बुझ्दो हिसाबले सम्बोधन हुने ठाउँ पाए भने फेरि यहाँहरूले जसरी उठाउनु भएको छ त्यही मुद्दा लिएर अगाडि नजाने अवस्था सिर्जना हुन्छ भन्नेहरू पनि छन्।
हेर्नुहोस्, यो दलहरूको भविष्यमा यो राजतन्त्र गयो, तर नेताहरू राजतन्त्र जस्तै आजीवन खाइरहन खोज्ने तन्त्रमा अनुवाद गर्न खोजे। शुद्धिकरण हुन्छ लोकतन्त्रमा, निर्मलीकरण हुन्छ, निर्वाचनको माध्यमबाट फोहोरलाई बगाउने प्रयत्न हुन्छ, फोहोरलाई सफा गर्ने। अघि जम्यो पोखरी, जम्यो कुवा, जम्यो कुवामा भ्यागुताहरू, तिनै भ्यागुताहरू टरटराउन थाले भन्ने जनताको गुनासो हो। नागरिकहरू खुसी छैनन्। म गएँ, म विराटनगर गएँ शीतलहरमा, 7 दिनदेखि जहाज उडेको थिएन, बिचमा 1-2 दिन छोडेर। अघि टिकापुरमा बिहानै बिहानै त्यस्तै शीतलहर थियो, नेपालगञ्जमा शीतलहरको प्रकोप थियो। अघि ती सबै ठाउँमा पनि सयौँको सङ्ख्यामा 100भन्दा बढी हाम्रा साथीहरू आउनुभयो, सुन्नुभयो भने यो नागरिकले ल्याएको व्यवस्था हो। जनता जागृत हुँदैछन् नागरिकहरू, तर त्यो जागृत हुनु अगाडि जनता केही प्रश्नको जवाब खोज्छन्, दलहरूबाट जवाब खोज्छन्। खड्गप्रसादजी त प्रतिगमनको मतियार भइहाल्नुभयो अघि, खड्गप्रसादजीबाट ठुलो आशा छैन। तर खड्गप्रसादजीले पनि भुल के गर्नुभयो भने, भुल गरिरहनु भएको छ भने जनताको यो मौनतालाई म प्रतिको समर्थन भन्ने उहाँले भ्रम पालिराख्नु भएको छ। म बलियो हुनु माध्यम मात्रै हो प्रतिगमनको।
मानिलिनुहोस् कि सर्वोच्चले सदर गर्ने मैले भनेको छु। हामीले कस्तो न्यायाधीश पायौँ होइन, हामीले कस्तो न्यायाधीश बनायौँ विगतमा, हामीले कस्तो नेता जन्मायौँ होइन, हामीले कस्तो नेता जितायौँ भन्ने कुरा हो अघि। अब यो सर्वोच्चले मैले पहिला पनि भाषणमा भनिसकेको छु, दुईवटा अवस्था मात्रै यो सदर हुन्छ प्रधानमन्त्रीको निर्णय विघटनको। एउटा 2 र 2 जोड्दा 5 कुन अवस्था हुन्छ भन्दा मगज बिग्रेको अवस्था या गल्ती गरेको अवस्था हुन्छ, त्यस्तो रहेछ भने हो। दोस्रो प्रतिगमनको सूत्रधारहरूसँग सर्वोच्चको नेतृत्वको सेटिङ रहेछ भने मात्रै यो सदर हुने हो, नभए प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। तर त्यो प्रतिनिधि सभा पुनर्स्थापित हुँदैमा सबै विकृति अन्त्य हुन्छन् भन्ने होइन। 53 सालको जस्तो राप्रपाको लोकेन्द्र बहादुर चन्दको सरकार विरुद्ध अविश्वास आयो, तीभित्रको घटकहरू पनि त्यसमा सम्मिलित थिए। फेरि राप्रपा नेतृत्वकै सूर्यबहादुरजीको सरकार बन्यो, त्यस्तै विकृति पनि दोहोरिन सक्छ होइन, अनेकौँ विकृतिहरू दोहोरिन सक्छन्। तर कुरा के हो भने समग्रमा भन्दाखेरि कमसेकम 2 वर्ष धकेलिन्छ। जनताले 5 वर्षको लागि संसदको निर्वाचन गरेका हुन्, खड्गप्रसादजी र विद्यादेवीलाई सोझै चुनेको होइन। यो व्यवस्थामा संसद चुन्ने प्रणाली हो र संसदको आयु तोकिएको छ 5 वर्ष। संविधानले विघटनको परिकल्पना नै गरेको छैन, त्यसले जनताको मतको अपमान भयो। अब उहाँहरू किन जानुहुन्छ जनतामा प्रतिगामी भनेर? 3 वर्षमै मलाई मत देऊ भनेर त जानुहुन्न, त्यसले वैशाखमा चुनाव गर्नुहुन्न अघि। अब यो अवस्थामा विश्वास र भरोसा भनेको पहिला न्यायालय हो है। न्यायालयले त्यो विश्वास र भरोसालाई खण्डित गर्नु हुँदैन, कसको पक्षमा लाग्ने होइन। संविधानमा जे लेखेको छ, अरू देशमा पनि छन् उदाहरण, तर यो संविधानमा चाहिँ छैन कुनै पनि धारा, प्रतिनिधि सभा विघटन गर्ने कुनै पनि धारा छैन।
संविधानमा त्यो व्यवस्था नभइसकेको अवस्थामा अहिले जुन विचाराधीन विषयमा यहाँहरू सडकमा आउनु भएको छ नि, त्यो कतिको उपयुक्त?
हो, दुईटा कुरा छ। एक हाम्रो लोकतन्त्रको म्यान्डेट हो। सर्वोच्चमा मुद्दा जानु अगाडि नै 5 गते नै हामीले भनिसकेका थियौँ, 6 गते नै मुद्दा सुरु हुनु अगाडि हाम्रो प्रदर्शन भइसकेको थियो अघि। त्यसमा हामी के भन्दैछौँ भने ठुलो घेरामा सर्वोच्चभित्र लगेर फुल बेन्चमा, जस्तो कोभिडको बेला 19 जनाको बेन्च थियो नि त 15 जनाको बेन्च गर्न सक्नुहुन्थ्यो प्रधान न्यायाधीशले। शङ्काहरू जन्मिए, त्यो शङ्काहरू जन्मिएको हुनाले सीमारेखा स्मरण गराउन मात्रै हामी सडकमा आएको हो अघि। हामीले हाम्रो पक्षमा फैसला गर्दा मैले भनेको भनेको छैन, तेल र पानी छुट्याउनुहोस्, त्यति छुट्याउने हैसियत छैन भने तपाईँ न्यायाधीश बन्न योग्य हुनुहुन्न, त्यसको परिणाम अर्कै कुरा हुन्छ। तपाईँ डेरावालो, डेरा छोडेर जाँदा यहाँ फोहोर गरेर बस्न पाउनुहुन्न। यहाँ न्यायका लागि 40 वर्षसम्म कलम मात्रै होइन हड्डी घोटेका न्यायाधीशहरू पनि छन् जसले चिन्ता व्यक्त गरे। अदालतमा विचाराधीन मुद्दा बोल्न मिल्दैन भन्ने उनीहरूलाई थाहा छैन र। तर प्रश्न अदालतको एउटा निर्णय मात्रै भएन कि यहाँ प्रश्न यो संविधान च्यातेर संविधान 47 सालको पाना टाँस्ने अनि 17 सालको पाना टाँस्ने प्रयत्न पनि भयो। यहाँ धेरै खेलहरू छ। त्यस कारण यो लोकतन्त्रको स्टेक होल्डर को हो त? नेपाली जनता, नेपालको नागरिक आन्दोलन, लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलन, डाक्टर पाण्डेले र मैले नेतृत्व गऱ्यौँ, तपाईँहरू नै भन्नुहुन्छ। हामी सबैको चासो यसमा बढेको हो होइन। गिरिजा बाबुले, शेरबहादुरजीले, सूर्यबहादुरजीले र चाहिँ हिजो मनमोहन अधिकारीज्यूले गरे जस्तो विघटन भएको भए अदालतमा जान्थ्यो, आम जनताको सरोकारको विषय हुँदैन थियो, अदालतले गर्छ भन्ने हुन्थ्यो। तर यहाँ त के हो भने संविधानमा लेख्दै नलेखेको कुरा, परिकल्पनै नगरेको कुरा, जुन धारा छँदै छैन त्यो प्रयोग गरेको कुरा, कृत्यतन्त्रका दर्जनौँ कुराहरू आइसके। यहाँ त के भने यसलाई बढाउने प्रयत्न भयो। यो त के मजाक हो? प्रधानमन्त्री खड्गप्रसादजी निर्वस्त्र हुनुभयो, थपडी पड्काउने, बा महाराज कस्तो वस्त्र छ भनेर न्यायालयसँग भिख माग्नुपर्ने, हजुर लेखेकै छैन संविधानमा निर्णय गरिदिनुहोस् भनेर। यो त हेर्ने बित्तिकै प्रथम दृष्टिमै कुनै पनि धारा आकर्षित हुँदैन भनेर स्टे अर्डर दिएर त संसद त त्यही बेला अन्तरिम आदेशले पुनर्स्थापित हुनुपर्थ्यो, मुद्दा चल्दै गर्थ्यो। चुक्नु भएको छ। अघि ठुलो 21 जनाको न्यायाधीशमा 3 जनाको घेरामा यसलाई ल्याएर चाहिँ होल संविधानकै प्राण हरण गर्न खोज्ने, त्यस कारणले धेरै कुराहरू छन्। त्यसैले हाम्रो लोकतन्त्रको चासो हो,
सर्वोच्चले जुन अहिले बहस चलिरहेको छ यो विषयमा प्रधानमन्त्रीको कदमलाई सदर गरिदियो भने हुन्छ कि?
त्यो कल्पनै नगर्नुहोस्, त्यो कल्पनै नगर्नु। मैले भने नि मगज बिग्रियो भने र सुन्नुहोस् न, हो 2 र 2 5 चाहिँ मगज बिग्रेको अवस्थामा मात्रै हुन्छ अघि कसैले लेख्यो भने, या प्रतिगमनसँग साइनो जोडिएको रहेछ भने मात्रै हुन्छ।
आखिर अदालतलाई कानुनको व्याख्या गर्ने स्वतन्त्रता छ।
त्यसैले न्यायाधीशहरूले कुनै पनि निर्णय गर्दा उनीहरू आफ्नो योग्यताको परीक्षा पनि दिइरहेका हुन्छन्। त्यसैले अहिले त्यो कल्पनै नगर्ने विषयमा मन नजाउँ, बियोन्ड the imagination भन्छ नि। हजुर,
दलहरूले जब अप्ठ्यारो पर्छ त्यति बेला नागरिक समाजलाई गुहार्ने गरेका छन्। तपाईँलाई लाग्दैन हामी कतै दलहरूका लागि प्रयोग भइरहेका छौँ भन्ने लाग्दैन?
त्यसैले त पहिला के हो भने हाम्रो लक्ष्य लोकतन्त्र थियो, शान्ति थियो विगतमा, त्यसका लागि हामीले आन्दोलन उठायौँ। अब दलहरूले सत्ताको भोग चलन गरे, धोका दिए भन्नुहुन्छ, हाम्रो खुट्टा पनि भाँचे, हामीमाथि निर्मम प्रहार गरे, फिजिकल रूपमा होइन। अब जतिखेर उनीहरूलाई पर्छ जुरुक्क उठेर कुद भन्छन्।
अघि त्यसले अब नयाँ शक्तिको अभ्युदय हुन्छ नेपालमा। त्यो भनेको व्यवस्थाको विकल्प चाहिँ खोजिँदैन, खोज्नु हुँदैन लोकतान्त्रिक गणतन्त्रको, त्यो आत्मघाती हुन्छ। कोही कोही भन्छ नि भारतको संस्थापनको यो छ भनेर, हिजो काङ्ग्रेस आएको थियो सत्ता नेपालमा लोकतान्त्रिक गणतन्त्र आउँदा, अब आज बीजेपीको आउँदा त्यसको एउटा घटकको अर्को कुनै अभिष्ट छ भने हामीले हाम्रो संविधानै फेर्नुपर्ने। भोलि मार्क्सवादीको सरकार आयो भारतमा भने नेपाललाई के साम्यवादी राज्य बनाउने? हुँदैन। नेपालको आफ्नै मोडेल स्थापना भइसक्यो। तपाईँले एउटा मुद्दाको किनारा लगाइसक्नुभयो कि अमेरिकामा संविधानको लागि त मुद्दा चल पर्दैन नि, मतलब के भने आन्दोलन हुँदैन नि, भारतमा हुँदैन नि। तब न जापान, ब्रिटेन, फ्रान्स उनीहरू त्यो स्थायित्वबाट, राजनीतिक स्थायित्वबाट उनीहरूले उन्नति गरेका छन्। नेपाल फेरि पुरानो बाटोमा फर्किनु हुँदैन, यो टुङ्गो लागिसक्यो। संविधान कमजोर छ, संविधानमा संशोधन हुन्छ, जनताको आकाङ्क्षा अनुरूप हुन्छ, आन्दोलनहरूको धारा अनुसार पनि हुनसक्छ राष्ट्रिय सहमति खोजेर। तर अब नयाँ संविधान लेखिँदैन है, लेख्ने प्रयत्न गर्नु भने तपाईँ फेरि विगतमा अल्मलिनुहुन्छ भने फेरि यो संविधानलाई चाहिँ विवादित बनाउने र अदालतको फैसलालाई पनि कुन लाइनमा लाने भन्ने एउटा यी प्रयत्नहरू भएको बेलामा दलहरूको कुरा मैले भने होइन, दलहरूले विगतमा गल्ती गरेका छन्। अब उनीहरूले त्यो गल्ती गरेको बेलामा नेताहरूको विकल्प खोज्यो, त्यही हो, जनताले नेताहरूको विकल्प खोज्यो, दलको चाहिँ विकल्प खोल्नु भएन।
तर यो अवस्था
बहुदलीय व्यवस्थामा दलको विकल्प भनेको दल नै हुन्छ भने निर्दलीय भन्नु भएन, दलको विकल्प भनेको निर्दल होइन। अघि मैले सानो उदाहरण दिएँ, तपाईँको टाउकामा जुम्रा पऱ्यो भने टाउको काटेर फाल्ने कि कपाल काटेर फाल्ने या जुम्राको उपचार गर्ने? सङ्घीयतामा विकृति देखा पऱ्यो भनेर जुम्राको उपचार गर्ने, भ्रष्टाचार देखा पऱ्यो भने हो, लोकतान्त्रिक गणतन्त्रमा विकृति देखा पऱ्यो भने जुम्राको उपचार गर्ने या कपाल काटेर फाल्ने, अघि जुम्राबाट मुक्ति पाउने, टाउकै काट्ने होइन। हाम्रो लाइन यो हो।
संसद पुनर्स्थापना भयो भने पनि नेतृत्व गर्ने त यिनै दलहरूले हो यो व्यवस्थाको, उनीहरूले फेरि यही खालको एक्टिभिटिज, यही खालको गतिविधि नदोहोऱ्याउलान् भन्ने आधार के हो?
त्यसैले त यहाँ गाँठो पऱ्यो। जनताहरू कोभिडको सङ्क्रमणको बेला कात्रोमा पनि कमिसन खाएको र भ्रष्टाचार तीव्र बनाएको कारणले खड्गप्रसादजीको सरकारले एकदमै अनह्याप्पी, नाराज भन्छ नि, छन्, खुसी छैनन्। यो मौनतामा धेरै तब्काहरू सल्बलाउन थाले। प्रतिगमन पनि सल्बलायो, खड्गप्रसादजी पनि सल्बलाउनु भयो। खड्गप्रसादजीप्रति समर्थन होइन नि, पूर्व राजा ज्ञानेन्द्र पनि जिल्ला जिल्लामा जाँदा राजाको ताप हेलिकप्टर 2-4 हजार मान्छे आउँथे। एउटा प्रधानमन्त्री जिल्ला जाँदा 4-5 हजारको भिड हुँदाखेरि 3-4 हजारको हुँदाखेरि महान भन्ने कुरा होइन, त्यो सत्ता सिद्धिया दिनमा 300-400मा पनि झर्छ। तर जनता तपाईँले भनेकै प्रश्नमा म सहमत छु, खुसी छैनन्। यसको परिणाम के हुनसक्छ त? जनता नै खुसी छैनन् भने त्यसले जनताले नेताको विकल्प खोजेका छन्। पार्टीहरूले यो कुरा पहिले बुझ्नुपर्छ। नेताको विकल्प खोजेर पद्धति बचाउनुहुन्छ कि पद्धतिलाई पनि तपाईँ चाहिँ दाउमा लाउनुहुन्छ? है, यिनै नेताहरूको पछाडि मान्छे भाग्न तयार छैन। यो चाहिँ फ्याक्ट हो। नागरिकहरू भाग्न तयार छैनन्, समर्थन गर्न तयार छैनन्, चरम निराशा छ। चरम निराशाको माझमा नेपाल कुन बाटोमा जान्छ, यो बडो अप्ठ्यारो मोडमा छ। त्यसले अब हामी जस्तो मान्छेहरू चाहिँ लोकतान्त्रिक गणतन्त्रको विकल्पै खोज्नु हुँदैन, यसैमा चाहिँ मतलब यसलाई परिमार्जित गर्दै लानुपर्छ भन्छौँ होइन। तर जनता निराश भएको अवस्थालाई मौका छोपेर क्षेत्रीय अन्तर्राष्ट्रिय कुन कुन शक्तिहरू आउने हुन्, नेपालैभित्र पनि सैनिकीकरणदेखि लिएर जातीयकरणदेखि लिएर क्षेत्रीयकरणका अनेकौँ मुद्दाहरू कति उठे हुन्, त्यो चौबाटोमा अहिले हामी छौँ। त्यसैले पहिला त सर्वोच्चले गर्ने एउटै काम हो कि संविधानमा लेखा छ कि छैन, संवैधानिक हो कि असंवैधानिक हो। बेलायतमा प्रधानमन्त्रीले विघटन गर्न पाउँछ, तर नेपालको संविधानले त विगतको विकृतिलाई हेरेर एउटा प्रयोग गर्यो, पाइँदैन भन्यो। त 2 वर्ष मात्रै भित्र चाहिँ अविश्वासको प्रस्ताव हाल्नै नपाउने पनि त अलोकतान्त्रिक हो नियम। ट्रम्पको जस्तो कुनै शङ्का निस्क्यो भने 2 दिनमा पनि फाल्नुपर्ने हुन्छ। तर हाम्रो संविधानले विगतको विकृतिलाई हेरेर 2 वर्षमा अविश्वास ल्याउनै नपाउने भन्यो, त्यो ठिक म भन्दिनँ, तर लेख्या त त्यो छ नि त। त्यस कारण 2 वर्ष अगाडि कसैले अविश्वास ल्यायो भने ल्याउन पाउँदैन अहिलेको संविधानले। ठिक त्यस्तै प्रतिनिधि सभा विघटन गर्न पाउँदैन, त्यो लेखेको छ। त्यही लेखेको छ कि छैन सर्वोच्चले 2 लाइन भन्नु पर्यो, 5 कक्षा विद्यार्थीले पनि भन्छ। यो सबै यत्रो झन्झावाद किन, आशंका किन जनताको मनमा भन्दाखेरि यहाँनिर चाहिँ बेन्च फिक्सिङका कुरा आए, सेटिङका कुराहरू आए, धेरै कुराहरू आए। यो आशंकालाई बल दिने ठाउँ न्यायालयले गर्नु हुँदैन।
यस्ता घटनाहरूमा आम जनमानस अलि आक्रोशित हुने, उत्तेजित हुने, सडकमा उपस्थित हुने अलि बढी नै हुन्थ्यो। यो पटक अलिक त्यो क्रम चाहिँ घटेको छ, यो कारण के हुन सक्छ?
होइन, नागरिकहरू एक त खुसी छैनन्, बेला आउँछ, बिस्तारै बिस्तारै जागृत हुँदैछन्। माघ 1963 62 पछि पनि 61 पछि पनि एउटा मौनता थियो, त्यो मौनता बिस्तारै चेरियो। राजनीतिक शक्तिलाई अन्डर एस्टिमेट गर्ने भुल त्यो पनि गर्नु हुँदैन। फेरि विकृतिहरू छन्, तर तपाईँ समग्र राजनीतिक शक्तिलाई अन्डर एस्टिमेट गर्दा ज्ञानेन्द्रको हालत के हो अघि नेपाल निर्दलीयतातिर फर्किन सक्दैन। नागरिकहरूले अब यो खोजेको विकल्पलाई दलहरूले नै कसरी सम्बोधन गर्छन्? पहिला त दलको कार्यकर्तामा छ, होइन भने एउटा राजतन्त्र गयो, अर्का छोटे राजाहरू निस्क्यो भने व्यापक गुनासो छ, आक्रोश छ जनतामा, होइन?
त्यो छोटे राजाहरूले भनेको आह्वानमा जनता आउँदैन। अब त्यसको फाइदा कसले लिन्छ? हो, नेपाली यही डरमा छ, यही डरमा छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने सूत्रबद्ध गर्दा जनताले दलको होइन नेताको विकल्प खोजे। दल त कसलाई जिताउने जनताको चासो हो नि त, होइन? दलको विकल्प निर्दल जनताले खोजेको होइन, नेताको विकल्प खोजे। नेताको विकल्प पहिला दिन सक्छन् कि सक्दैनन् दलहरूले अघि, त्यसपछि गएर होइन भने सडकको आन्दोलनले नेताको विकल्प खोज्न सक्छ कि सक्दैन? यही हो। हामी भन्छौँ लोकतान्त्रिक विधिबाट हुनुपर्छ सबै। एकपटक बनाएको विधि नभत्काउँ। एकपटक तपाईँले संविधानको पाना च्यात्नुभयो, आगो लाउनु भयो भने हरेक घटनाक्रममा आगो लाउने र च्यात्ने प्रयत्न हुन्छ। त्यही डर छ अहिले। त्यही डरका कारणले गर्दा हाम्रो चाहिँ चासो त्यसमा केन्द्रित भएको हो।
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।